नमस्कार, म देवीराम खनाल। आज खास त्यति चाहिँ नि नयाँ कुराहरू प्रस्तुत गर्न पुग्या त छैन। समसामयिक कुराहरूमा अलिकता चाहिँ नि मित्रहरूसँग भेट गर्ने माध्यम बनाएको छु कि अहिले चाहिँ नि तत्काल हाम्रा स्वास्थ्य मन्त्री प्रदीप पौडेल दुबई जानुभएको रहेछ। त्यहाँ चाहिँ नि उहाँको विषय वास्तवमा सोबर सरल राम्रो मान्छे हो प्रदीप पौडेल, एउटा युवा कि काम पनि त्यति विवादित गरेको अवस्था पनि देखिँदैन। तर यो केपी ओली सरकार डुङडुङती गनाएको चारैतिरबाट प्रहारमा परिरहेको अवस्थाका कारणले यस्ता स्वच्छ छवि भएका चाहिँ नि मान्छेहरू पनि आरोपित र विवादित हुन बाहिर गएको बेलामा नि परेछ कि स्वास्थ्य मन्त्री मुर्दाबाददेखिबाट प्रधानमन्त्री केपी मुर्दाबाद, त्यहीँकी चाहिँ नेपाली जमातहरू जम्मा भएर त्यत्र चाहिँ नि एउटा चाहिँ नि मुर्दाबादका नारा, बदनामका नाराहरू, आरोपका नाराहरू लगाइएछन्। कत्रो बदनाम, नेपालीको बदनाम हो नि यो त। नेपाल सरकारले राम्रो किसिमको दृष्टान्त दिएर प्रशंसनीय हुन नसक्नुको कारण नै हो नि। त्यहाँका नेपालीहरू पनि आन्दोलित भएर उग्र भएर त्यसरी विरोध प्रतिरोध गर्नुपर्ने कारण के? यो एउटा चाहिँ बडा चाहिँ दुर्भाग्य एउटा चाहिँ को कुरा देखियो, सुन्नमा आयो हैन। हर नेपालीलाई यसले चाहिँ पिरोल्दैन भन्ने छैन नि। त्यस्तै हिजो चाहिँ के ब्याङ्ककमा चाहिँ नि सम्मेलनमा गए बेलामा के अरे भारतका प्रधानमन्त्री केपी ओलीलाई चाहिँ नि त्यहाँ चाहिँ नि भारतीय प्रवासीहरू त्यहाँ बसेका मान्छेहरूको जमात बाजा गाजा सहित स्वागत सम्मान, नरेन्द्र मोदी जिन्दाबाद, त्यो सारा सम्मान गरेको देखियो। तर हाम्रा प्रधानमन्त्री केपी ओलीलाई नेपाली जम्मा जम्मा हुन् त काँचा काँचा कसैले पनि गएर हात पनि मिलाएन, दुवा सलाम पनि गरेन, अभिवादन पनि गरेन, प्रशंसा त परैजा। त्यस्तो किसिमको चाहिँ एउटा शून्यता देखा पर्यो। यो पनि त नेपालीहरूको बदनाम हो। यो आक्रोश बाहिर भएका नेपालीहरूको पनि कति उत्कर्षमा पुगिरहेको रहेछ आक्रोश कि के त भन्दा यहाँको सरकार, यहाँका सरकार प्रमुख अथवा प्रधानमन्त्री प्रतिको यो वितृष्णाको नमुनाहरू यसरी देखिरहेछ। एकजना हाम्रा चाहिने नेपालका चाहिने एकदमै नामुद प्रसिद्ध चाहिने चर्चित कलाकार सन्तोष पन्तजीको भनाइ मैले सुने। नेपालमा नेता थिए भने हिजो पृथ्वीनारायण शाह थिए, त्रिभुवन थिए, महेन्द्र थिए, के अरे बीपी थिए, गणेश मान्जी थिए, किसुनजी थिए, नेताहरू थिए भने त्यति बेला यस्ता नेताहरू थिए देशको निम्तिमा र जनताको निम्तिमा आफूलाई चाहिँ कुर्बानी गर्ने खालका यस्ता र केही भिजन भएका देशलाई के गरौँ भन्ने खालका नेताहरू थिए र स्वाभिमानका निम्ति नगुमाउने स्वाभिमान, देशको र जनताको स्वाभिमान बचाउने, आफूलाई चाहिँ कुर्बानी गरेर भए पनि त्यो स्वाभिमान डगमग हुन नदिने खालका यस्ता नेताहरू त थिए। तर अहिले आएर त के त भन्दाखेरि के छ भन्दाखेरि अहिलेका नेता त नेता कोही पनि छैनन्। छन् भने के छन्? अमेरिकी दलाल छन् भने के छन्? भारतीय दलाल। अलिकति केही भयो छिस्रीको लम्पसार बात गर्न जान्छन्। उनले जे भन्छन् तिमीले भने मान्छौँ हामी, होइन, जे भन्छौ त्वम शरणम गरेर चाहिँ नि आफ्नो पद र ओहदाको निम्ति सबै सुम्पिएर आफ्नो स्वाभिमान बेचेर गर्नेलाई कहीँ नेता भनिन्छ? को छ नेता अहिले? कोही पनि छैन यहाँ भन्ने किसिमको भनाइ चाहिँ अभिव्यक्ति सार्वजनिक भएको पाएँ मैले। भन्दाखेरि कति असन्तुष्टि छ। एउटा कलाकारहरू, सामाजिक व्यक्तित्वहरू पनि यति निराश छन् देशको चाहिँ के चलाउने हाँक्ने लिडरहरूप्रति यति नैराश्यता छ। हाल नेपालमा चलिरहेको शिक्षक आन्दोलन, देशभरिबाट चाहिँ शिक्षकहरू जम्मा भएर राजधानीमा केन्द्रमा चाहिँ आन्दोलन गरिराखेका छन्। यो पिरियड भनेको विद्यार्थीहरूको चाहिँ एडमिसनको पिरियड, नयाँ पढाइ सुरुवातको पिरियड हो। यस्तो पिरियडमा सारा विद्यालयहरू बन्द गरेर मागहरू राखेर केन्द्रमा आन्दोलनरत छन्। 20औं दिन भइसक्यो, तर सरकार यसमा उदासीन छ, प्रधानमन्त्री उदासीन छन्। त्यही सेक्टरमा काम गरेर शिक्षक भएर काम गरेर आइसकेकी अनुभवी विभागीय मन्त्री श्री विद्या भट्टराई जुन हुनुहुन्थ्यो, उहाँले चाहिँ एक्सर्साइज गरेर शिक्षकहरूका मागहरूमा के कति चाहिँ सम्बोधन गर्न सकिन्छ भनेर समराइज गर्दै एक्सर्साइज होमवर्क गर्दै गएर अब विविध मागहरूमध्येमा 7वटा मागहरूलाई हामीले यसरी सम्बोधन गर्ने भन्ने होमवर्कबाट निकालेको के अरे त्यो कन्क्लुजन लगेर प्रधानमन्त्री PM KP ओली समक्ष पेश गर्दाखेरिमा त्यसमा केपी ओली उदासीन, त्यसमा चाहिँ असहमत, भइसके पछाडि विद्या भण्डारीले, विद्या भट्टराई, शिक्षा मन्त्री विद्या भट्टराईले अब चाहिँ के त भन्दाखेरि अब स्वास्थ्यकै कारण देखाएर भए पनि म बहिर्गमन हुन्छु, रिजाइनेसन गर्छु भन्दा प्रधानमन्त्रीले त्यसलाई राजीनामा चाहिँ नि स्वीकार गर्ने भएपछि उनले रिजाइनेसन गरेर गएकी छन्। जबकि उनको कार्यदक्षता र ऊ हेर्दाखेरि, एक्सर्साइज हेर्दाखेरिमा केपी ओलीकै, प्रधानमन्त्री केपी ओलीकै दाहिने हात चाहिँ सूर्य थापा जस्ता मान्छेले होइन, यिनले चाहिँ राम्रो किसिमको काम गरेकी छन् यी मन्त्रीले, यिनलाई चाहिँ हामीले चाहिँ बहाल रहनुपर्छ, काम यिनबाट लिनुपर्छ भनेर प्रस्ताव गर्दा पनि त्यसलाई अनसुनी गरेर त्यसलाई लत्याएर उनलाई बहिर्गमन हुने वातावरण तयार गरिरहेछन् केपी ओलीले भन्ने छ, होइन? अब यो के उद्देश्य हो? यो समाधान गर्ने भन्ने हो कि यो चाहिँ के अरे अरू चर्काउने भन्ने हो, होइन? अब भनौँ न, राम्रो काम गर्ने कुलमान घिसिङ जस्ता चाहिँ नि विद्युतका एमडीलाई चाहिँ नि बर्खास्त गरेको अवस्था छ। त्यसै गरेर अब चाहिँ नि काठमाडौँ महानगरका मेयर बालेन शाहले राम्रो काम गरेको सबैतिरबाट चाहिँ कुराहरू आइराखेको छ, प्रशंसनीय छ। तर उसलाई लखेट्ने काम, उसलाई खेद्ने काम, उसलाई चाहिँ टसल गर्ने काम चाहिँ मतलब चाहिँ नि प्रधानमन्त्रीबाटै, यो सरकारबाटै भइराखेको छ भन्ने कुराहरू जनबोलीमा चाहिँ सबैको चाहिँ नि जनबोलीमा छ यो कुरा। यो देखिरहेछन् किन यसो गरेका छन् भनेर, होइन? अब त्यस्तै गरेर चाहिँ अब रवि लामिछानेलाई लखेट्ला त कति भयो कति, हिजो आफ्नै मुखले चाहिँ एकदम निर्दोष, आज चाहिँ के चाहिँ त्यसलाई चाहिँ दोष भनेर लखेट्ने काम चाहिँ ज्यादती भएको छ भन्ने कुराहरू पनि आइराखेको छ। अब हर्क जस्ताले पनि केही राम्रो गर्नेलाई चाहिँ नि असहयोग गरेको कुराहरू आइराखेको छ। अब विद्या भट्टराईलाई त अब वातावरण दिएर चाहिँ निक्लिने वातावरण तयार गरेको कुरा छ राम्रो काम गरेलाई। अब त्यस्तै गरेर पार्टीभित्रकै कुरा गर्ने हो भने होइन, पाण्डे, त्यसपछि चाहिँ कुसुम र रावल जस्ता मान्छेले उनले चाहिँ नि पार्टीबाट चाहिँ नि बहिर्गमन हुनु बाध्य हुनु पर्यो। इसो मात्र के थियो भन्दाखेरि ए यो चाहिँ अरबौँ रुपियाँ चाहिँ चन्दा विवादित व्यापारीबाट लिँदाखेरि पार्टी बदनाम हुन्छ, यो गर्न हुन्न भन्ने आवाज उठाएका भरमा निष्कासित हुनु पर्यो। भनेदेखि प्रधानमन्त्री केपी ओली अथवा पार्टी अध्यक्ष केपी ओलीको यो कार्यदक्षता, कुशलता यही हो। उहाँले चाहिँ नि यो सबै अरूलाई लखेटेको हो कि आफू लखेटिएको हो? म त जनताले त यसरी पो क्वेसन तेर्स्याइरहेछन्। आफैमाथि चाहिँ नि आफ्नो बायोडाटामाथि चाहिँ नि कालो चाहिँ नि कुराहरू प्लस हुँदै गइराखेको छ। विद्यार्थीको भविष्यमाथि खेलवाडको काम भइराखेको छ, यस विषयमा पनि उदासीन। अब हुँदै गर्दाखेरिमा चाहिँ नि शिक्षकहरूको आन्दोलन चर्किरहेको बेला फेरि 12 गतेबाट चाहिँ निजामतीहरूको चाहिँ आन्दोलन, कर्मचारीहरूको चाहिँ भन्ने घोषित छ। चारैतिर आन्दोलित गराएर, चारैतिर समस्या चर्काएर यहाँभित्र के गर्नु खोजिरहेको छ? धमिलो पानीमा माछा मार्ने प्रयत्न त होइन। चारैतिर चाहिँ देखाएर उही चाहिँ नि के अरे माथि चिल देखाएर तल चाहिँ नि कुखुरा टिपे जस्तो स्थिति त यहाँभित्र केही छैन। किन चर्काउनु खोजेको यो आन्दोलन? समाजलाई, देशलाई राम्रो गर्छु भन्नेले चाहिँ धुमिल्न किन खोजिएको भन्ने प्रश्न पो तेर्छ्यो त यहाँ त। तराईको एउटा कार्यक्रममा, सभामा पिएम केपी ओलीले भन्नुभयो कि सबैले काम चाहिँ नि कमाउ होइन, सेवामूलक गर्न पर्यो, होइन? हाम्रो मानिस होइन, राम्रो मानिसलाई चाहिँ अवसर दिनु पर्यो भनेर भन्न भ्याउनु भयो, भाषण गर्न भ्याउनु भयो। तर व्यवहारमा ठिक उल्टो गर्नु भइरहेको कुरा जनमतबाट 93% मानिसले भोटिङ गरेर सिद्ध गरेको कुरा एउटा मिडियाले बाहिर ल्याएको छ। कति जनतालाई भेडा बनाउनुहुन्छ? जनता सचेत भइसकेका छन्, बुझिहाल्छन् नि। जनमतबाट के अरे जनतालाई बेकुफ बनाएको हो छन्, त्यो आफैलाई बेकुफ बनाएको देखिएन र जनतालाई बेकुफ बनाए भन्ने, तर देखियो त आफैलाई बेकुफ बनाएको। अब पिएम ओली चाहिँ नि हाराहारी 75को चाहिँ उमेर चाहिँ भएको अवस्था होला, तर अहिले पनि एक ठाउँमा चाहिँ नि के घोषणा के भनेको देखियो भन्दाखेरिमा के अरे अझै म 25 वर्ष शासन गर्छु, पार्टीमा पनि चाहिँ नि एमालेमा चाहिँ नि म नभइकन विकल्प अर्को हुन सक्दैन, होइन, त्यो कल्पना पनि नगरे हुन्छ भनेर घोषणा गरेको पाइयो। भने यो चाहिँ अर्काले तपाईँ भनेको राम्रो होला कि आफैले म पाइ, इगो हो, अहमकारी, म बाहेक अर्को विकल्प छैन, यो त चाहिँ दम्भको कुरा जस्तो देखियो भन्ने एनालाइसिस आयो। भन्दाखेरि यी सब कुराहरूलाई करेक्सन गरेर जनतालाई।